यतिखेर हामीसँग कुरा गर्नको निम्ति सिंहबहादुर तामाङजी हुनुहुन्छ। उहाँ चाहिँ तामाङ भाषाविद तथा पहिचानका एकजना आन्दोलनकर्ता र सामाजिक अभियन्ता, राजनीतिक कर्मी। यतिखेर पछिल्लो समय चाहिँ उहाँले श्रम संस्कृति पार्टीलाई समर्थन गरेर हिँडिरहनु भएको छ। यसै सन्दर्भमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सिंहबहादुर सर, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ तपाईँ?
ठिकै छ।
तपाईँसँग यो मेरो चाहिँ विशेष गरेर मैले चाहिँ तपाईँसँग तेस्रोचोटि बसेर कुरा गर्दैछु। पछिल्लो समय तपाईँको राजनीतिक सक्रियता पहिलाभन्दा अलिक बढेको हो कि जस्तो लागेर आज तपाईँसँग बस्न चाहेको हो, होइन? तपाईँ यो एजमा आएर पनि किन यो राजनीतिमा यति साह्रो उत्साहित भएर लागि पर्नु भएको छ? यहाँबाट जाउँ न आज।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार Construction and Real Estate Private Limited.
राजनीतिमा उमेरको हदको हुँदैनन् राजनीति।
हजुर, हजुर।
अब उमेरको हदले हुँदैनन्, छिटोले गर्ने, बुढाले गर्ने कुरा होइनन्।
हजुर, हजुर।
अहिलेसम्म मेरो तपाईँको पञ्चायतकालदेखि अहिलेसम्ममा मैले के खोजिरहेको भन्दा सत्य नेता, होइन, मैले पनि नेता खोजिरहेको अवस्था हो। त्यसैले अहिले मलाई मनमा के छुयो भन्दाखेरि मैले गोरेबहादुरलाई पनि बोकेर हिँडेँ, तपाईँको अशोक राईलाई पनि बोकेर हिँडेँ, र तपाईँको उपेन्द्र यादवलाई पनि बोकेर हिँडेँ। र हिँड्ने क्रममा अहिले मलाई यो जेनजी आन्दोलन पछाडि निर्वाचनमा जो जाने प्रक्रियाको सुरुवात भयो, सबै दलहरूलाई दर्ता गरेर निर्वाचन जाने क्रममा आएपछि यो मुलुकको माटो सुहाउने, यो जनताको हितको काम गर्ने सिद्धान्त चाहिँ मलाई चाहिँ हर्क साम्पाङले गर्छ भन्ने कुरा मलाई विश्वास लागेको हुनाले म उहाँलाई मोरल सपोर्ट गरेको हो।
तपाईँहरू जस्तो विज्ञहरू, समाजलाई बुझेको, जीवन र जगतलाई बुझेका व्यक्तित्वहरू चाहिँ बोकी माग्ने ठाउँमा किन नपुगेको? जहिले बोक्ने मात्रै, तपाईँले गोरेबहादुरलाई बोके भन्नुभयो, अशोक राई उपेन्द्रलाई बोके भन्नुभयो, अब फेरि हर्क साम्पाङलाई बोक्न आइपुग्नु भएको छ। तपाईँहरू बोकी माग्ने चाहिँ कहिले हो के?
अनि यसो छ, तपाईँ चाहिँ के रहेछ भन्दा हामीले जनता धेरैको के रहेछ, मेरो र अरूको भावना फरक छ।
हजुर।
म चाहिँ जनताको समस्या के रहेछ भनेर त्यो जनताको समस्याको बारेमा समाधान गर्न खोजिरहने हो। र अर्को नेताहरूको मैले चाहिँ के बुझेँ भने उसले आफूले जानेको कुरा दिँदो रहेछ। जानेको त तपाईँले के के जानेको छ, त्यो जनताले त्यो कुरो भन्ने होइन, जनताको समस्या के हो भन्दा हर्क साम्पाङले चाहिँ के विचार ल्यायो भन्दा अहिले यो देशका निकास दिने समस्या के हो त, होइन? त्यो समस्याबारे उहाँले एउटा विचार दिनुभयो, होइन? त्यो विचार तपाईँको चाहिँ प्रकृतिको सम्बन्धको बारेमा उहाँले एउटा विचार गर्नुभयो, अनि उहाँले एउटा संस्कृतिको बारेमा एउटा विचार दिनुभयो, अनि प्रवृत्तिको बारेमा एउटा विचार दिनुभयो। यो तिनवटालाई फ्युजन गरेर तपाईँको श्रम गरेर मात्रै विकास गर्न सक्छ भन्ने नयाँ विचार दिएको हुनाले यो नयाँ विचार चाहिँ तपाईँको नितान्तै यो देशका माटो सुहाउँदो, यो जनजातिहरूको लागि अथवा महाकालीदेखि मेचीसम्म रहेका सबै नेपालीलाई यो विचारले नै समृद्धि बनाउन सक्छ भन्ने मेरो त्यो आत्माले त्यो स्वीकारेको हुनाले मैले उहाँलाई सपोर्ट गरेको हो। र नेता हुने अवसर लिने हो भन्दा तपाईँसँग हिजो मलाई काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि पार्टीसँग लागेर, अहिले पनि तपाईँसँग राजावादीसँग लागेर भने त्यो अवसर लिन सक्थ्यो। त्यो अवसर त तपाईँको हाम्रो बाबुबाजेले लियो नि त। सबैले के लियो भन्दा तपाईँको आफ्नो व्यक्तिगत स्वार्थको लागि अवसरवादी त सबैले लिइरहेको छ। तर मेरो विचारमा मैले चाहिँ के विचार गरेँ भने हामीले यस्तो कुरा लिनु हुँदैन। हाम्रो बाबुबाजेले, हामीभन्दा अग्रजहरूले गल्ती गरे, होइन, काङ्ग्रेस, एमाले, माओवादीमा लागेर अथवा तपाईँको चाहिँ क्षणिक आफ्नो स्वार्थको लागि हामीले त्यो तपाईँको हाम्रो अस्तित्वलाई बेच्यो, होइन? तर हामी जस्तोले पनि त्यो अस्तित्वलाई बेच्नु हुँदैन भन्ने कुरा मेरो मान्यता हो त्यो।
त्यसले गर्दा म कसैसँग अहिले उहाँलाई बोकेको होइन कि यो सिद्धान्त मन पराएर मैले उहाँलाई सपोर्ट गरेको।
तर तपाईँले पहिला बोकेका नेताहरू वा दलहरूले चाहिँ त हर्क साम्पाङले प्रतिपादन गर्न खोजेको विचार र सिद्धान्तलाई कतै न कतै तालमेल नमिलेको भन्ने र पनि भनिरहेको हामीले सुन्छौँ। के भन्नुहुन्छ तपाईँ?
अनि यसो थियो, तपाईँसँग के भन्छ नि, हामीले यो देशमा पञ्चायत कालमा सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधित्व चाहिन्छ भनेर बहस गर्ने तपाईँको नेपाली कङ्ग्रेस, एमाले, माओवादी यो देशका झ्यार्तीहरूले होइनन्, कुनै पार्टीले होइनन्। त्यो तपाईँको राष्ट्रिय जनमुक्ति पार्टीबाट जन्म भएको यो सिद्धान्त हो। त्यसलाई फलो गर्ने गरेन भन्दाखेरि मैले फेरि हिजो अस्ति तपाईँलाई योभन्दा पहिले पनि भनेको थिएँ, त्यतिखेर एउटा दुर्घटना घटे, गोरेबहादुर खपाङ्गेको देहान्त भयो। त्यस पछाडि फेरि तपाईँको त्यो नेतृत्व भनेको जन्मिँदैन रहेछ। नेतृत्व भनेको तपाईँको नेता भनेको त्यो कालले मात्रै जन्माउँछ होइन, त्यो कालखण्डले त्यो गोरेबहादुर खपाङ्गेलाई नितान्तै जनताले सपोर्ट गरेको थियो। बिचमा तपाईँको उहाँको दुर्घटना भएपछि अभाव भयो, नेतृत्वको अभाव भयो। त्यसै तपाईँको हामीले मैले तपाईँलाई पहिले नै भने, अनि त्यस पछाडि तपाईँको माओवादी, काङ्ग्रेस, एमालेलाई परित्याग गरेर सङ्घीय समाजवादी पार्टी अशोक राईले स्थापना गर्यो। अनि उहाँले त्यो पनि तपाईँको मैले होइन नितान्तै यो काङ्ग्रेस
ठ्याक्कै गोरेबहादुर खपाङ्गीले छोडेर आएको मुद्दालाई अशोक राईले अलिकति मोडिफाई गरेर
मोडिफाई गरेर ल्याउन थालेपछि अनि मैले यसले पनि ठिकै रहेछ, काङ्ग्रेस एमालेलाई तपाईँको परित्याग गरेर एउटा जनजातिको पहिचानको लागि केही गर्छ भनेपछि उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ हिँड्यो। नितान्तै उहाँ अवसरवादी रहेछ। फेरि मैले तपाईँको नितान्तै अवसरवादी, उहाँ शिक्षा मन्त्री
कसरी उहाँले आफूलाई त फेरि एकदमै शालीन नेता, हजुर के रहेछ बताइदिनुहोस् त दर्शकलाई।
होइन, तपाईँसँग प्रमाण छ मसँग, तपाईँको उहाँ शिक्षा मन्त्री भयो, शिक्षा मन्त्री भयो उहाँ। शिक्षा मन्त्री हुँदाखेरि तपाईँको मैले तामाङ भाषाका 10 क्लाससम्म किताब लेखेर होइन तपाईँको संविधानमा क्लियर भएर आएर तामाङ भाषामा तपाईँको बागमती प्रदेशमा कानुन बनाइसकेपछि उहाँ शिक्षा मन्त्री हुँदाखेरि कार्यान्वयन गर्नुपर्छ तामाङ भाषामा भनेर मैले मेरो फाइल उहाँलाई टेबलमा दिँदा उहाँले त्यो फाइल बढाउँदै बढाएन।
किन नबढाएको?
म अचम्म भयो, होइन यो मान्छे त मुखको एउटा कुरा गर्ने काममा त तपाईँको म हो त्यो पार्टीको केन्द्रीय सदस्य, उहाँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ यो शिक्षा मन्त्री हुँदाखेरि तपाईँको फाइल नबढाएपछि म नितान्तै दुखित भयो। अनि दुखित भएपछि तपाईँको यिनको तपाईँको चाहिँ हत्तीको जस्तो दुईवटा दाँत हुँदो रहेछ, चबाउने दाँत र देखाउने दाँत।
ए है,
अरू जनजातिको कुरा गर्ने आफू र आफ्नो श्रीमतीलाई मात्रै सांसद मन्त्री हुनुपर्ने, हामीले झुकाउने प्रक्रिया रहेछ भन्ने कुरा मैले सर्लङ्ग हेर्ने गरेपछि म चुपचाप बसिरह्यो। अनि उहाँको मन्त्रीबाट उहाँ हटेपछि सुमना श्रेष्ठ आयो। सुमना श्रेष्ठले 15 दिनभित्रमा त्यो फाइल बढाएर तपाईँको एक महिनामा त तपाईँको गाउँपालिकामा कार्यान्वयन गर्नु भनेर आदेश गरायो। त्यसैले तपाईँको चाहिँ हाम्रो मान्छे भनेर नहुने रहेछ नि त। त्यस पछाडि मैले तपाईँको अशोक राईसँग हिँड्ने भनेको त एउटा पशु पनि नलागुस् भनेर म उहाँलाई छोडेर चुपचाप बसिरहेको थियो।
छोडेर हिँड्नु।
छोडिरहेपछि तपाईँको उहाँ चाहिँ तपाईँको पछाडि त्यहाँको विरोध भास भएपछि उपेन्द्रसँग उहाँ खप्नु नसकेपछि उहाँ पार्टीलाई विभाजन गरेर उहाँ जानुभयो। र म उपेन्द्रले फेरि पनि तपाईँको महाधिवेशनमा मलाई केन्द्रीय सदस्य बनाइरहेको अवस्था थियो। र बनाइरहेको अवस्थामा तपाईँको फेरि पनि हर्क साम्पाङले हिजो हामीले तपाईँको यो जनजाति पहिचानको कुरा, धर्मको कुरा, भाषाको कुरा, लिपिको कुरा, र जबसम्म तामाङको भाषा स्कुल र कलेजमा जाँदैन तबसम्म तामाङको विकास हुन सक्दैन भन्ने आन्दोलन तपाईँको मेरो अहिले 2046 सालदेखि लागि परेको अहिले तपाईँको 34 वर्ष भएछ। 34 वर्षसम्म लागिरहेको अवस्थामा हर्क साम्पाङको सबै डकुमेन्ट दस्तावेज मैले अध्ययन गर्दाखेरि हुबहु हामीले गर्नु, मेरो मनले गर्नु खोजेको कुराहरू, हामीले गरेको कुराहरूलाई नै व्यवस्थित ढङ्गबाट उहाँले गर्नु थाल्यो। हामीले कता व्यवस्थित नगरेको हो कि जस्तो फिलिङ थियो हामीलाई, होइन? उहाँले व्यवस्थित ढङ्गबाट गरेर आएपछि मलाई मेरो हृदयले के स्वीकार्यो भने यो मान्छे चाहिँ भविष्यमा हाम्रो लागि, हाम्रो समुदायको लागि, यो राज्यको लागि, सबैको अस्तित्वको लागि, महाकालीदेखि मेचीसम्म को ब्राह्मण, को छेत्री, को लिम्बू, को तामाङ, सबैको अस्तित्व, सबैको पहिचानको लागि रक्षा गर्ने मान्छे एउटा राष्ट्रिय नेताको आवश्यकता महसुस गरिरहेको अवस्थामा मेरो भित्री दृष्टिकोणले के देख्यो भन्दा विकल्प छैन, अब हर्क साम्पाङ भन्दा विकल्प छैन भन्ने कुरा मेरो हृदयले स्वीकारेपछि मैले उहाँलाई, हर्क साम्पाङले मलाई खोजेको अहिले पनि चिन्दैन उहाँले, मैले खोजेको हर्क साम्पाङलाई।
तपाईँ जस्तै मान्छेहरूले त हर्क साम्पाङलाई पहिला आफ्नो डिमान्ड राख्छन्, अनि मलाई यो दिनुहुन्छ कि दिनुहुन्न, म त यस्तो गरेर आएको मान्छे हुँ, म फलाना हुँ, मलाई चाहिँ यदि तिमीले उपाध्यक्ष दिन्छौ, तिम्रो सचिवालयको सदस्य दिन्छौ वा कुनै पद दिन्छौ भने मात्रै चाहिँ म त आउँछु भनेर बार्गेनिङ गरिरहेको हामीले सुनेका छौँ। तपाईँले त फेरि त्यतिकै मैले हर्क साम्पाङलाई खोजेर आएको भन्नुभयो, के स्वार्थ छ त तपाईँको हर्क साम्पाङ?
होइन, म स्वार्थ भइदिएको भए, मलाई तपाईँसँग समानुपातिको नेता हुने भए, समानुपातिको सांसदै हुन रहर गरेको भए आज काङ्ग्रेस एमाले कुनै पनि पार्टीले दिने सक्ने मान्छे हो। किन भन्दा तपाईँसँग मलाई विश्वभरिका होइन सचेतन तामाङले सबले चिन्ने मान्छे मध्येमा एउटा हुँ।
तपाईँ तामाङले मात्रै होइन, सबैले चिन्छ।
आज तपाईँ होइन तामाङले होइन, अब विश्वले तपाईँको सचेतन भन्यो।
नेपाली नागरिकले
अझ तपाईँको कर्मचारीहरूले तपाईँको उठबस गरेर अहिले पनि तपाईँको एउटा कर्मचारीलाई शिक्षा मन्त्रालयको सचिवलाई, उपसचिवलाई, सहसचिवलाई मैले तपाईँको कृत्य गरेँ भनेर अहिले पनि तपाईँको चाहिँ मैले साइडीमा मुद्दा हालेको छ नेपालमा इतिहासमा।
अब मैले तपाईँलाई
त्यस कारणले मैले तपाईँलाई त्यसरी तपाईँको म सबै कर्मचारीहरूलाई पनि काउन्टर गरिरहेको अवस्थामा तपाईँकै कुरामा के हो भन्दा मसँग त्यो स्वार्थ भइदिएको भए होइन, मसँग तपाईँको मलाई त्यो पदको लोभ भइदिएको भए, मलाई तपाईँको मन्त्री हुनेको लोभ भइदिएको भए, सांसद हुने लोभ भइदिएको भए, उहाँलाई बार्गेनिङ गरेर, उहाँलाई चाकडी गरेर, उहाँलाई तपाईँको निश्चिन्तै जालमा फसेर म पनि उहाँलाई तपाईँको उहाँको पार्टीका मलाई तपाईँले भने चाहिँ उपाध्यक्ष चाहियो अथवा मलाई अहिले समानुपातिक चाहियो होइन भन्ने, तर मलाई त्यो त्यहाँनिर मेरो त्यो ध्यान आकर्षण छैन।
तर राजनीति त बिना स्वार्थ गरिँदैन भन्छ नि त। एउटा राजनीतिमा कुनै पनि पार्टीमा एसोसिएट भएर काम गर्नको लागि चाहिँ एउटा कुनै व्यक्तिले चाहिँ एउटा स्वार्थ राख्छ, त्यो स्वार्थ पूर्ति गर्नको लागि माध्यम चाहिँ त्यो पार्टीलाई बनाउँछ भन्ने पनि यो नेपाली बजारमा, नेपाली समाजमा चाहिँ चलन छ क्या।
हो, त्यही स्वार्थको कारणले त यहाँको जनजातिहरू उठ्नु सकेन। तपाईँले अहिलेसम्म नउठ्नुको कारण के भन्छ नि, व्यक्तिगत स्वार्थको लागि हामीले प्रयोग गर्ने होइन, व्यक्तिगत आफ्नो स्वार्थ पुरो गर्नको लागि के गर्यो त भन्दा समुदायको तपाईँको अस्तित्वमाथि उसले हिलो छ्याप्ने काम गर्यो। त बाबुबाजेले त्यो गरिरहेको देखेको अवस्थामा हामीले पनि त्यो गर्ने, अब हामीले त्याग्नु परेन। बुद्धले तपाईँको दरबार नत्यागेको भए एउटा सिद्धान्त आउँथ्यो होइन। कुनै पनि तपाईँको झुन्डमा झुन्डिराख्नेले केही गर्न सक्दैन नि। त्यस कारणले मैले चाहिँ के सोचेँ त भन्दाखेरि मेरो व्यक्तिगत सोचाइमा यो देशमा हामीले केही नै गर्नुपर्छ, केही नै त्याग्नुपर्छ होइन। जबसम्म मैले
त्यो तपाईँले त्याग्नुपर्छ भनिरहेको कुरा चाहिँ देश बनाउनको लागि त्याग्न पर्ने के रहेछ तपाईँको बुझाइमा है? बुझाइ फरक हुन सक्छ। तपाईँले त्याग्नुपर्छ भन्नुभयो नि, त्यो त्याग्नु पर्ने चाहिँ के रहेछ नेपाली नेताहरू?
त्याग्नुपर्छ भनेको तपाईँको तात्पर्य के हो भन्दा तपाईँले अहिले समानुपातिको जो परिपाटी आएको छ नि, समानुपातिक बराबर नि सांसद बनाउन सक्ने, समानुपातिकबाट सांसद हुने भनेपछि के हो त समानुपातिक भन्दा, समानुपातिक भनेको त्यो समुदायका विज्ञहरू, त्यो समाजका विज्ञहरू प्रत्यक्ष रूपमा चुनावबाट लड्न नसक्नेहरूको निम्ति कानुन नियम संविधान बनाउनको निम्ति प्रतिनिधि सभामा हाउसमा जानको लागि देशभरिका जनताको एउटै ढाङबाट हालेर त्यो विज्ञहरूलाई त्यहाँ पठाउने प्रक्रिया हो।
त्यो भनेको कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्री भन्ने तपाईँको धारणा हो?
होइन, समानुपातिकबाट तपाईँको हामी सांसद हुनुपर्छ भन्ने सवालमा त्यसमा तपाईँको दाबी गर्न पनि सक्छ नि, मैले भन्नु खोजेको नि होइन।
पक्कै पनि।
मैले तपाईँको समानुपातिकमा मलाई चाहिँदैन भने, तर मैले के निस्वार्थ गरेँ त भन्दा हामी जस्तो मान्छे तपाईँसँग अहिले पनि सिंहबहादुर समानुपातिकमा छ है, माटो चिन्हमा सिंहबहादुरको नाममा महाकालीदेखि मेचीमा भोट हाल्नुपर्छ, हर्क साम्पाङलाई तपाईँको आफ्नो क्षेत्रबाट मेरो तपाईँको महाकालीदेखि मेचीसम्मको मेरो चाहिँ भोट चाहिँ तपाईँको समानुपातिकमा माटोमा हाल्नुपर्छ भनेर भने मलाई ताप्लेजुङको राईले पनि भोट हाल्नुपर्छ। किन भन्दा राईको भाषाको लागि मैले बजेट छुट्याएर तपाईँको लिम्बूको भाषाको नाममा मैले बजेट छुट्याएर, शेर्पाको भाषाको नाममा बजेट छुट्याएर ट्रेनिङ गराउनु मान्छे म हो नि त होइन। मेरो त तपाईँको देशभरिको एउटा निर्वाचन क्षेत्रबाट पनि मलाई भोट कमसेकम 2-4 लाख आउँथ्यो। तर त्यो घुर्की देखाएर तपाईँको हर्क साम्पाङलाई मैले बार्गेन गर्न सक्थ्यो नि, तर मैले त्यो कुरा गरेन।
त्यो तपाईँको त्याग मानौँ।
मैले त्यो त्याग।
जुन तरिकाले तपाईँ यतिखेर निर्वाचन क्षेत्र नम्बर 3 काठमाडौँमा चाहिँ भेटिनु भएको छ, घर दैलो गरिरहेको उम्मेदवार सँगसँगै तपाईँ हुनुहुन्छ होइन? सुभाष घिसिङजी चाहिँ क्षेत्र नम्बर 3 काठमाडौँमा प्रत्यक्ष रूपमा श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ प्रतिनिधि सभाको लागि। के भनिरहेको पाउनुभयो यो क्षेत्रका जनताले तपाईँको उम्मेदवार, तपाईँका चाहिँ उम्मेदवारको प्रतिबद्धता, तपाईँको पार्टीको प्रतिबद्धतालाई लिएर यहाँका जनताले तपाईँसँग के के कुरा गरे, के भने, के यो पनि हात्या हात्या फुस्स टाइपले नै कुरा गरे कि के के भने सर?
बहुत राम्रो क्वेसन गर्नुभयो तपाईँले। के कुरा रहेछ त भन्दा कुनै पनि तपाईँको हर्क साम्पाङको बारेमा यहाँका जनताले नेगेटिभ कुरा गरेको मैले एउटा पनि भेट्नु भएन।
एउटा पनि भेट्नु भयो,
उहाँले welcome, हामीले सोचिरहेका थिए, हामीले कहिले आउँछ भनेर इन्तजारमा थियो, धेरै राम्रो कुरा गरेर ल्याएर आउनुभएछ, यो हाम्रो पार्टी मैले सोचेकै पार्टी आयो, अब यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने मात्रै भेटायो मैले,
अरू विरोध
अरू केही भेट्दैन। कहीँ तपाईँसँग आज 2-4 दिन भयो मैले तपाईँको जनताको यो 3 नम्बर क्षेत्रको जनतासँग घुलमिल गरेको, कुनैले एक शब्द यो पार्टीले हुँदैन भनेर एउटा जनताले पनि मैले होइन नपत्याएर होइन कि पत्याएर, पत्याएर तपाईँको यो विचार ठिक छ, यो तपाईँको किन ठिक छ भन्दाखेरि श्रम गरेर मात्रै विकास हुन सक्छ भन्ने सिद्धान्त हामीलाई धेरै मन पर्यो, धेरै राम्रो कुरा हो, तपाईँहरू आउनुभएछ, welcome भन्नुभयो।
कि नपत्याएर हो कि पत्याएर चाहिँ हो? अब तपाईँहरू यतिखेर तपाईँको पार्टी, तपाईँको दल र तपाईँका दलका नेताहरू चाहिँ तपाईँ सँगसँगै निर्वाचनमा होभिएका छन्। देशभरि 109वटामा प्रत्यक्ष तपाईँहरूले उम्मेदवारी दिनुभयो क्यारे, अनि 110वटा तपाईँको समानुपातिक छ, अन्य प्रत्यक्षमा पनि तपाईँहरूले उठाउन सक्नुभयो भने यो अवस्थामा तपाईँले भनेकै जस्तो वा सिंहबहादुर तामाङले सोचेकै जस्तो परिवर्तन ल्याउनको लागि जनताले तपाईँहरूलाई बहुमत दिन्छन् भन्ने पत्याउनुहुन्छ?
त्यो त तपाईँको विश्वास नभइकन त हुँदैन नि त। जनताले तपाईँको अहिले मैले यो 2-4 दिन यहाँ घुम्दाखेरि नै अब हामीले बरु तपाईँको जनताको बिचमा पुग्नु नसक्नु, हामी नेता कार्यकर्ताको बिचमा त्यो सम्भावना छ, जनताको बिचमा पुग्नु नसक्ने अवस्था चाहिँ हामीमा रहेछ भन्ने कुरा मैले बुझ्यो।
कमी कमजोरीहरू
हामीमा त्यो कमी कमजोरी, तर जनताको डिमान्ड चाहिँ रहेछ भन्ने कुरा बुझ्यो। त्यसमा जनताले तपाईँको घर दैलो गर्दाखेरि, जनताको घर दैलोमा हामी जाँदाखेरि तपाईँहरूलाई welcome गर्ने मात्रै भेटायो। अब काङ्ग्रेस, एमाले, माओवादी कुनै कुनैलाई तपाईँको जस्तो विरोध हामीलाई अहिलेसम्म मैले चाहिँ भेटाएन। अरू पुराना पार्टीलाई तपाईँको चाहिँ उनीहरूलाई के क्लेम लायो त भन्दा पुराना पार्टीले दिक्क गरिरहेको अवस्थामा, पुराना पार्टीहरूले विकास नगरिरहेको अवस्थामा जो हर्क साम्पाङ आउनुभएको रहेछ, उहाँको विचार राम्रो छ, तपाईँहरूलाई welcome, स्वागत छ, यस्तो कुराहरू जनताबाट हामीले पाएको छ।
हर्क साम्पाङजीको बारेमा तपाईँ बार बार ठोकिनु भयो कि म तपाईँलाई हर्क साम्पाङजीसँगै सम्बन्धित रहेर प्रश्न गर्छु है त। अब हर्क साम्पाङजीलाई त मानिसहरूले कतै न कतै जातिवादी पनि भने, कतै न कतै छुच्चो पनि भने, कतै न कतै रुन्चे पनि भने, एकल काँधे भने, धेरै बोल्छ भने, धेरै लेख्छ, यस्ता साना साना एलिगेसन तर थुप्रै तरिकाले मिहिन तरिकाले लगाए क्या हर्क साम्पाङलाई। तपाईँले खोजेको नेता हर्क साम्पाङ कसरी हुन् त भन्नुहोस् त, किनभने उनी त विवादमा सधैँ आइरहन्छन् नि त।
होइन, मैले त्यो होइन तपाईँसँग विवादमा आउने कि विवादमा ल्याउनु खोजेको हो, विवादमा आएको होइन, विवादमा ल्याउनु खोजेको हो। अब तपाईँलाई जातिवादी कुरा काङ्ग्रेस, एमाले, माओवादीका एउटा जातिले खोलेका टोटल तपाईँको ब्राह्मणै ब्राह्मण भएको, क्षेत्री नै क्षेत्री भएको पार्टीहरूलाई मधेसीमा होइन मधेसी मधेसी भएको पार्टीलाई चाहिँ जातिवादी भएन। यहाँका आदिवासी मूलवासीहरूले, यहाँका धरतीपुत्रहरूले एउटा तपाईँको पढ लेखेका एउटा युवाले म पनि केही गर्छु भनेर तपाईँको काम देखाएर धरानको तपाईँको विकासको मूलधार फुटाएर समाजमा काम देखाएपछि ईर्ष्या गरेको, रिसले डाहले अनि यसलाई जातिको कुरा आरोप लाउने, छुच्चाको कुरा आरोप लाउने यिनका तपाईँको नैतिकता नभएको मान्छेहरूले मात्रै यो कुरो गरिरहेको हो। उहाँ नितान्तै तपाईँसँग खरो मान्छे के हुन्छ भने सत्य मान्छे त खरो नै हुन्छ, लिनु दिनु छैन, दिनु छैन, उसले सत्य बोल्छ। सत्य भनेको त तपाईँको मान्छेको मनमा भिज्दैन, मान्छेले एकैचोटि डाइजेस्ट गर्न सक्दैन, पचाउन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई तपाईँको छुच्चो देखेको हो, नत्र उहाँ नितान्तै सरली मान्छे जस्तो लाग्छ मलाई, होइन? म उहाँ नितान्तै तपाईँको चाहिँ विकास प्रेमी जस्तो लाग्छ मलाई। त्यस कारणले उहाँ छुच्चो पनि होइनन्, उहाँ तपाईँको अनपढ पनि होइनन्, उहाँ तपाईँको चाहिँ जातिवादी पनि होइनन्। उहाँ नितान्तै राष्ट्रको निम्ति, देशको प्रेम गर्नको निम्ति, देशको विकासको निम्ति, देशको विकास प्रेमी जस्तो लाग्छ मलाई।
तपाईँलाई त्यो लाग्छ? देशभरि हर्क साम्पाङ जहाँ जहाँ जानुभयो त्यहाँनिर चाहिँ एक खालको भिडको उपस्थिति थियो। हुन त भिड त हिजो मुकुन्द भन्ने एकजना कमेडियन वा एकजना कोही जहीँ उभिँदा पनि एक खालको भिड त भइ नै हाल्थ्यो। यसको मतलब मैले हर्क साम्पाङको अपमान गरेको चाहिँ होइन। भिडलाई हेरेर तपाईँहरू कतिजनाले चाहिँ श्रम संस्कृति पार्टीमा राजनीति थाल्नुभयो भन्ने छ क्या। तपाईँ भिडलाई हेरेर सिंहबहादुर तामाङ पनि एसोसिएट भए त होइन?
तपाईँसँग भिडलाई हेर्ने र हो भने अब बालेनको भिड पनि हामी लाग्थ्यो होला, होइन? अहिले तपाईँको चाहिँ यो दुर्गाप्रसादको भिड पनि हामीले देखेको छौँ, होइन? अब त्यसैले भिडसँग सम्बन्ध होइन, उहाँको सिद्धान्त यो मुलुकमा पहिले हामीले के कुरा सबै कुरा हामीले गरेको हो।
एउटा कुरा
सङ्घीय व्यवस्थाको कुरा पनि हामीले गरेको, धर्मनिरपेक्ष कुरा हामीले गरेको, बहुभाषी शिक्षा पनि हामीले गरेको हो। तर हामीले त्यो भएको ज्ञानलाई व्यवस्थित ढङ्गबाट हर्क साम्पाङले ल्याएको जो व्यवस्थित ढङ्गबाट हामीले गर्न नसकेको हुनाले उहाँले चाहिँ जो कुरा अहिले तपाईँको अघि पहिले नै भने मैले तपाईँको प्रकृति, संस्कृति प्रविधिको कुरा चाहिँ तपाईँको यसरी जोडेर ल्याए कि उहाँले त्यही कुरालाई तपाईँको मन पराएर आएको नि हामी।
र प्रविधिको कुरा, कसैले त्यो परिकल्पना नगरेको विषयलाई, तर जो समाजमा चलिरहेको सामान्य मानिएका तर सबैभन्दा महत्त्वपूर्ण विषयलाई उहाँले आफ्नो पार्टीको मेनिफेस्टो बनाउनु, मूल सिद्धान्त बनाउनु हो, जो चाहिँ मानवको डे टु डे लाइफसँग कनेक्टेड छ। म तपाईँलाई यहाँनिर एउटा अर्को प्रश्न गर्छु। हर्क साम्पाङजीले अन्य दलहरूलाई वा नयाँ भनिएकाहरूलाई, मैले नाम कोट गरिनँ, उहाँले चाहिँ तिनीहरूलाई चाहिँ विदेशीबाट सञ्चालित, विदेशीका दलाल वा कतै न कतैबाट परिचालित भनेर चाहिँ उहाँले सधैँ एक खालको ट्याग दिइरहनुहुन्छ क्या, भनिरहनुहुन्छ, टुच्च टुच्च हानिरहनुहुन्छ। तपाईँ एउटा विद्वान भन्न रुचाउँछु म तपाईँलाई। तपाईँले देश विदेश सबै कुरालाई तपाईँले अध्ययन गर्नुभएको छ। तपाईँको बुझाइमा हर्क साम्पाङले भनेका यी कुराहरू कहाँ कहाँसम्म सत्य छन् त, कति सत्य छन्, अलिकति बताइदिनुहोस् त।
उहाँले गरेको कुरा 100% सत्य छ, 100को 100 सत्य छ।
जति पनि नयाँ भनिएकाहरू पनि विदेशीबाट परिचालित भन्ने
नयाँ भन्नेहरूलाई तपाईँले कुरा गर्दा मेरो जीवनमा मलाई पनि चलाउनलाई धेरै कोसिस गरे।
तपाईँ कहाँ प्रस्ताव आयो? के के आयो त्यो अलिकति हर्क साम्पाङजीलाई
अब तपाईँलाई के हुँदो रहेछ भन्दा गोरेबहादुर खपाङ्गेसँग लागेपछि हामीलाई के प्रस्ताव आउँदो रहेछ त भन्दा देश विदेशबाट हाम्रो समाजलाई के कुरा चाहिँ मलाई प्रस्ताव आएको थियो भन्दाखेरि दिल्ली काङ्ग्रेसले सुभाष काङ्ग्रेसलाई, होइन, दार्जिलिङका सुभाष काङ्ग्रेसले तपाईँको हामीलाई घुमाउनुको लागि प्रस्ताव आएको हो। हामीले पनि पैसा कति चाहिन्छ डिमान्ड आएकै हो, होइन? हतियार कति चाहिन्छ भने डिमान्ड आएकै हो हामीले। त्यस कारणले म बुद्धिस्ट भएको हुनाले, म पञ्चशीलको पालन गर्ने भएको हुनाले म अर्काको पैसामा, अर्काको भरमा राजनीति गर्दैन भनेर हामीले त्यो त्यागेकै हो। पोलिटिकल is science, अर्कालाई घुमाउने हो, होइन? नभएको कुरा थाहै नपाएर घुमाउने हो। यहाँका काङ्ग्रेसलाई, यहाँका एमालेलाई, यहाँका पुरानो पार्टीहरूलाई, यहाँका माओवादीलाई कुनै पनि एङ्गलमा विदेशी दलालीहरूले फसाएको छ, यसमा दुई मत छैन।
तपाईँले देखेका ती यस्ता खालका जुन अवयवहरू छन्, यो अवयवबाट तपाईँ र तपाईँले नेतृत्व गरिरहेको पार्टी र तपाईँले बोलिरहेको, तपाईँले हेरिरहेका उम्मेदवारहरू चाहिँ कसरी बाँच्छन् त, कसरी बचाउनुहुन्छ तपाईँहरूले? यो त चुनौती होला नि।
होइन, अहिले के भन्छ नि तपाईँलाई, हामीले के भन्छ नि आफू पहिला आफू क्लियर हुनु जरुरी छ। राष्ट्रिय मान्छेले चलाउँदाखेरि चलाउने नचलाउने, तपाईँलाई उदाहरणलाई भन्छु कि म अर्खाको अधिया भैँसी पाल्ने नपाल्ने, अहिलेसम्मको हाम्रो मान्छे होइन, अहिलेसम्मको विदेशीहरूको भरमा यो देशलाई चलाउनु खोज्यो होइन, विदेशीको प्रोजेक्टबाट विदेशीको पैसाबाट यो देशलाई तपाईँको विकास गर्न खोज्यो अहिलेसम्म भएको नेताहरूले।
कि अब कुनै उपाय नभएपछि त पाल्ने होला नि।
हर्क साम्पाङले चाहिँ के विचार ल्यायो त भन्दा होइन, विदेशीको भरमा होइन, आफ्नै तपाईँको स्रोत साधनबाट चाहिँ के गर्नुपर्छ भनेर तपाईँको स्रोत साधनबाट विकास गर्नुपर्छ भनेर तपाईँको चाहिँ उहाँले एउटा विचार दिनुभयो। दुईटा विचार नेपालमा स्थापित हुँदैछ। अब एउटा विचार के हो त भन्दा एउटा विचार राज्यमा को बजेटलाई बिल भरपाई मिलाएर भ्रष्ट गर्ने नीति रहिरहन्छ, आउँछ नि त्यो एउटा विचार रहिरहने भयो।
अब
अर्को विचार के आउने भयो भन्दाखेरि राज्यका बजेटमाथि श्रम गरेर होइन विकास गर्नुपर्छ भन्ने दुईटा विचार नेपालमा जन्म हुन्छ भयो।
तपाईँहरू चाहिँ दोस्रो विचारको पक्षधर।
दुईटा तपाईँको एउटा विचार के आयो त नेपालमा भन्दाखेरि पुरानो पार्टीहरू भ्रष्ट गर्ने होइन, त्यही बजेट तपाईँको मिलाउने खाने, यो प्रविधि रहिरहन्छ, रहन्छ नि त्यो।
ओके।
त एउटा विचार के रह्यो आउँछ त भन्दा यो मुलुकमा अब सरकारी पैसा हामीले जम्मा गरेको राजस्व सुक्क पनि भ्रष्टाचार गर्नुहुन्न र त्यसमध्ये हामीले श्रम गरेर विकास गर्न सक्छ भन्ने विचार नेपालमा जन्म भइसकेको छ। त्यो जन्मदाता को भन्दा त्यो हर्क साम्पाङ हो।
अन्तिम प्रश्न, यो चुनावमा तपाईँहरूलाई जनताले देशभरिबाट जनताले चाहिँ कति मत देलान् त? कति कति सिट लिएर जित्नुहुनेछ?
अब तपाईँलाई हामीलाई त उठाएको जति 109 जना उठाएको छौँ होइन, हामीले 109 जना उठाएको सबै जित्छ भन्ने हाम्रो बुझाइ हो, अविश्वास छ हामीलाई।
तपाईँहरूको विश्वास हो।
के
तपाईँहरूलाई जितको धेरै धेरै शुभकामना छ। यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद। नमस्कार।
धन्यवाद तपाईँलाई पनि।